यहीँ जुत्ता राखेको थिएँ मैले, ल जुत्तै छैन मेरो यार। साथीहरू, यति बेला चाहिँ म दाङ तुलसीपुरमा रहेको राप्ती प्रादेशिक हस्पिटलमा छु होइन। यति बेला चाहिँ बुवा चाहिँ मेरो बुवालाई लिएर म हस्पिटलमा आएको छु। बुवालाई भर्ना गरेको छु होइन। बुवालाई भर्ना गरेको लगभग एक हप्ताभन्दा पनि बढी भइसक्यो। ठ्याक्कै लगाएर जुत्ता है, जुत्ताको विषयमा निकाल्छु मैले। यो चाहिँ राप्ती प्रादेशिक हस्पिटलमा चाहिँ अत्यन्तै लापरवाही भनौँ कि अब यो चोरी चकारी धेरै भइरहेको छ। किनकि कसैको ब्याग हराउने, कसैको मोबाइल हराउने, कसैको पर्स हराउने गर्दा गर्दा कसैको जुत्ता, राम्रो राम्रो जुत्ताहरू, महँगा महँगा जुत्ताहरू, चप्पलहरू, राम्रो नयाँ नयाँ कुराहरू देख्यो भने चोरी हुने गरिरहेको छ। ठ्याक्क लिएर आज चाहिँ मेरो जुत्ता चोरी भएको छ होइन। मैले यति नै हिजो साँझ चाहिँ यति नै छराएर चाहिँ भित्र गएको थिएँ। ठ्याक्कै आउने चाहिँ म लगभग आधा घन्टापछि फेरि बाहिर हस्पिटलमा औषधि लिनलाई फेरि बाहिर निस्किरहेको थिएँ र ठ्याक्कै मैले यहाँ जुत्ता हेर्दा जुत्ता भेटाएन होइन। त्यो विषयमा अब मैले चाहिँ सानो भिडियो बनाउनु सबैले चाहिँ एउटा इन्फर्मेसन होस् होइन, ठ्याक्कै ल्याएर चाहिँ भन्ने हिसाबले चाहिँ मैले एउटा भिडियो बनाउन आएको छु। र कतिपय साथीहरूलाई पनि जिज्ञासा लाग्यो होला, मेरो च्यानलबाट चाहिँ भिडियोहरू अहिले चाहिँ हाल्न सकिरहेको छैन, किनभने चाहिँ अहिले चाहिँ मैले चाहिँ मेरो बुवा चाहिँ बिरामी भएको हुनाले चाहिँ मैले समय दिन सकिरहेको छैन युट्युबमा। यदि बुवाको स्वास्थ्य सुधारमा हुँदै गयो भने चाहिँ म फेरि चाहिँ कन्टिन्यू भिडियोहरू लिएर आउने नै छु। र चाहिँ विशेष गरी म चाहिँ तपाईँहरूसँग के कुरा गर्न गइरहेको छु भने चाहिँ अहिले चाहिँ ठ्याक्कै चाहिँ यो सिसी क्यामेरा छ नि बाहिर, यो राप्ती प्रादेशिक हस्पिटलमा यो सिसी क्यामेरा, यो बाहिरको सिसी क्यामेरा एउटा मात्रै लागेको छ होइन। यो बाहिर आउट इनको लागि राखेको छ। अनि त्योभन्दा यतातिर सिसी क्यामेरा कुनै पनि सिसी क्यामेराहरू राखेको छैन होइन। ठ्याक्कै लगाएर यता भित्र प्रवेश गर्ने बेला चाहिँ यताबाट पनि कुनै पनि सिसी क्यामेराहरू राखेको छैन। भनेपछि यहाँ यो र्याकमा जुत्ता चप्पल राख्यो भने चाहिँ यतातिर क्याच गर्ने कुनै पनि सिसी क्यामेराहरू छैन। भनेपछि यो पनि चोरको लागि त एकदम राम्रो कुरा हो। भनेपछि यही मौका पारेर चाहिँ चोरले चाहिँ जुत्ता चोर्यो। मेरो मात्रै नभएर मसँग एउटा अङ्कल, मेरो बेडदेखि अलि छेउको बेडमा एउटा अङ्कल पनि बिरामी कुरुवा हुनुहुँदो रहेछ, उहाँको पनि जुत्ता चोरी भएको छ। ठ्याक्कै मैले जुत्ता खोज्ने बेला पनि ठ्याक्कै उहाँ पनि आइपुग्नु भएछ र उहाँले पनि मेरो पनि जुत्ता हरायो भन्ने कुरा गर्नुभयो। अनि के भनौँ अब यो विडम्बना भनौँ कि यो संयोग भनौँ कि यो दुःखको कुरा भनौँ कि के भनौँ होइन। अब खासै अब जुत्ता चोरी भयो भन्दैमा पनि अब यो ठुलो विषय त होइन होइन हुन त, तर यो विषयले चाहिँ ठुलो रूप लिन सक्छ भोलिको दिनहरूमा चाहिँ। अब यता हेर्नुहोस्, यतातिर यत्रो बाइक गाडीहरू छ होइन। यहीँ त अब असुरक्षित हुने भए, असुरक्षित छन् भन्ने बुझ्यो नि त यहाँ होइन। तुलसीपुरमा जति पनि अब हस्पिटलमा जे पनि छन्, अब धेरै कुराहरू होलान्, सामानहरू महँगा महँगा सामानहरू होलान्, कोही गाउँघरबाट अब दुख बिरामीहरू लिएर आएका हुन्छन् होइन। कसैले चाहिँ अब हजार हजारमा सामान कतै राखेको हुन्छ। अब एउटा जुत्ता चप्पल जस्तो चिजहरू पनि हराउँछ भनेपछि यो त धेरै लापरवाही होइन र। अनि यी ठुल्ठुला मूल्यका चिजहरू चाहिँ, यी बाइकहरू चाहिँ बरु यी बाइकहरू चोर्दा हुन्थ्यो नि त साला चोरले पनि होइन र। अब ठुल्ठुला चिज चोर्दाखेरि पनि चोरे पनि अब चोरे जस्तो लाग्ने होइन, चोरे भन्ने हुनुपर्ने हुन्थ्यो होला। तर साले जुत्ता चोरेर त्यसले के भयो कि ल हेर्नुहोस् त। अब यो त हरायो हरायो होइन, किनकि अब सबै मान्छे एउटै मुडमा हुन्न, अब टेन्सनमा हुन्छ। अब हस्पिटलमा आएको मान्छे कुनै पनि अब इन्जोय रिल्याक्स गर्न रमाइलो गर्न आएको हुन्न, त्यो त तपाईँहरूलाई पनि थाहा छ, स्वाभाविक कुराहरू हो, सबैले बुझ्ने कुराहरू हो। एक त दुःखमा हुन्छ, एक त टेन्सन तनाव आफ्नो छुट्टै हुन्छ, घर फ्यामिलीसँगको तनाव पनि होइन, सबै कुराहरू आर्थिकको कुराहरूलेदेखि लिएर सबै कुराहरूमा तनाव टेन्सन भइरहेको हुन्छ। र अब आफ्नो बिरामीको स्वास्थ्यको लागि पनि मान्छेहरू तनावमा नै हुन्छ। हजुर अङ्कल, ल ल हुन्छ अङ्कल, तनावमै हुन्छ। त्यही माथि अब जुत्ता हराइदिँदा अब ठिक छ, जुत्ता त किन्नेला होइन, नकिन्ने कुरो होइन कि, तर अहिले नकिन्नेला, अहिले किन्न नसकिएला होइन, भोलि पर्सि त किन्नेला होइन। किनकि अब जुत्ता जस्तो चिज किन भने पनि अब 1000 1200 1500 भन्दा माथि नै पर्छ नर्मली किन भने पनि। अब ठ्याक्कै बिरामी लिएर आएको अवस्थामा अब जुत्ता किन्नुभन्दा बरु त्यत्तिकै खाली खुट्टा हिँड्ने नै बेस मानेर चाहिँ मैले चाहिँ अहिले तत्काल चप्पल पनि किन्न भ्याएको छैन होइन, किनकि अलिक बिजी नै छु म। अनि त्यो चप्पलै किन्ने पैसा नभएको भन्ने त होइन, तर त्यही पनि अब समय परिस्थितिले गर्दाखेरि पनि त्यही पैसा पनि जोगाएर राख्दाखेरि चाहिँ अलिकति केही सहज होला, केही भोलिको दिनमा त्यही पैसा पनि काम लाग्ला बुवालाई हस्पिटलको लागि त्यो औषधि किन्नको लागि भन्ने हिसाबले चाहिँ मैले चप्पल पनि नकिनेर त्यत्तिकै ल हेर्नु तपाईँले हेर्न सक्नुहुन्छ, ती मैले त्यत्तिकै मोजासँग वरपर गरिरहेको छु। अनि म तपाईँलाई के भन्न गइरहेको भनेपछि दाङ तुलसीपुरमा चाहिँ अत्यन्तै यो प्रशासन पनि अत्यन्तै लुज माने। मैले हिजो चाहिँ जुत्ता हराएको केसमा चाहिँ म प्रशासनमा गएर चाहिँ कुरा राख्दाखेरि चाहिँ उहाँले चाहिँ अब के भने जुत्ता त हो हरायो यताउता भन्ने जस्तो कुराहरू गर्नुहुन्थ्यो। तर ठिक छ, त उहाँहरूको लागि जुत्ता नर्मलै होला। उहाँहरूको लागि चाहिँ अब ठुला धनी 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 धनाढ्यको लागि, धेरै पैसा हुनेको लागि, धेरै पैसा कमाउनेको लागि चाहिँ एउटा जुत्ता भनेको सामान्य होला। तर होइन, हामी निम्न वर्गको लागि चाहिँ जुत्ता भनेको धेरै ठुलो कुरो हो। किनकि धनी धनाढ्य धेरै पैसा हुने मान्छेको लागि चाहिँ जुत्ता चाहिँ र्याकै भरिन सक्छ होइन, जुत्ताले चाहिँ घरै भर्न सकिन्छ होला। उहाँहरू चाहिँ दिनमा एउटा जुत्ताहरू चेन्ज गरी गरी लाउन सक्नुहुन्छ होला। तर हामी जस्तो निम्न वर्गको मान्छे, त्यही माथि अब बिरामी लिएर अब हस्पिटल आएको व्यक्तिलाई चाहिँ अब पैसाको एकदमै खाँचो हुन्छ, त्यो तपाईँहरूलाई पनि थाहा छ होइन। यस्तो अवस्थामा चाहिँ अब जुत्ता हराइदिँदा, सामान हराइदिँदा त अलिक त नरमाइलो त लागि नै हाल्छ। तर उहाँले चाहिँ अलिकति सेक्युरिटी अलिक केयर गर्नु पऱ्यो कि दाङ तुलसीपुरमा चाहिँ अब यस्ता घटनाहरू धेरै घटेको ल ठिक छ, हस्पिटलमा मात्रै नभएर पनि अन्य ठाउँहरूमा पनि दाङ तुलसीपुरमा चाहिँ यस्ता यस्ता चाहिँ धेरै घटनाहरू घटिरहेछ। चोरदेखि लिएर अब कुटपिट मारपिटदेखि लिएर यस्ता यस्ताहरू चाहिँ सामाजिक घटनाहरू धेरै घटिरहेको छ होइन। मेन सेक्युरिटीहरूलाई चाहिँ के भन्न चाहन्छु, अलि अलर्ट रहनुहोस् होइन। को कहाँदेखि आइरहेछ, के के गरिरहेछ, कसो गरिरहेछ भन्ने खालको मान्छेको हुलिया देखेर, मान्छेको व्यवहार देखेर चाहिँ अलिकति चिन्ने गर्नुहोस्। अलि यताउता हिँडडुल पनि गर्नुहोस्। सेक्युरिटीहरू चाहिँ सबै पुलिस प्रशासनदेखि लिएर चाहिँ अब सबै राउन्डिङ लाउने गर्नुहोस्। मैले त्यति राउन्डिङ लगाएको पनि त्यति खासै भेटाइरहेको छैन। मैले म आएको लगभग एक हप्ता भइसक्यो। सबैको वार्ड वार्डमा जाने होइन, के के भइरहेछ, कसो भइरहेछ, को कस्तो मान्छे छिर्यो, कहाँ के कस्तो छिर्यो भन्ने खालको कुराहरू हुन्छ। अनि चेकिङ गरे जस्तो गर्ने, यसो आँखा नजर लगाए जस्तो गर्ने, त्यस्तो गर्दाखेरि पनि अलिकति चोरहरू त्रसित हुन्छन् होइन। त्यो हिसाबले पनि गर्दा हुन्थ्यो, अलिकति सेक्युरिटी बढ्ने थियो भन्ने मेरो सोचाइ हो। तर म चाहिँ सिसी क्यामेरा हेरौँ न त, अब जुत्ता हरायो तर कस्तो चोर रहेछ, कसले लग्यो, एउटा अब जुत्ता पाइएला भन्ने हिसाबले जुत्ता मेरो पाइन्छ भन्ने हिसाबले मैले त्यस्तो गर्न खोजेको होइन कि, तर जुत्ता त गयो गयो, तर कसले लग्यो त होइन भन्ने मेरो चासोको विषय थियो। तर मैले सिसी क्यामेरा चेक गर्न खोज्दाखेरि चाहिँ सिसी क्यामेरा चाहिँ अन गरियो तर सिसी क्यामेरा चलेन, कहाँ के भयो भन्ने यस्तो कुराहरू गर्नुभयो चाहिँ। अनि लगभग हामीलाई चाहिँ लगभग एक घन्टा कुराइयो होइन, प्रशासन कार्यालयमा एक घन्टा कुरायो, तर बेवास्ता गरेर हामीले भनेको कुराहरू चाहिँ अनदेखा गरेर चाहिँ हामीलाई त्यतिकै आफू लज्जित भएर पनि फर्किनु पर्ने अवस्था भयो। भनेपछि मैले सुनेको थिएँ होइन, दाङ तुलसीपुरमा प्रादेशिक हस्पिटलमा चाहिँ लापरवाही छ भन्ने कुराहरू सुनेको थिएँ, तर चाहिँ प्रत्यक्ष आफूले भोगेँ होइन। त्यही हिसाबले पनि तपाईँहरू पनि यहाँ मात्रै नभएर कुनसुकै जुनसुकै पनि सार्वजनिक स्थलमा जानुभयो भने पनि आफ्नो सामानहरूको अत्यन्तै ख्याल गर्नुहोला होइन, आफ्नो ख्याल गर्नुहोला, आफ्नो अमूल्य चिजहरू, बहुमूल्य चिजहरूको चाहिँ ख्याल गर्नुहोला। त्यतिकै लापरवाही कसैको भरमा नछोड्ने गर्नुहोला, किनकि भोलिको दिनमा आज त मेरो जुत्ता हरायो भने भोलिको दिनमा तपाईँको पनि हराउन सक्छ, अरू कसैको पनि हराउन सक्छ। त्यो हुनाले चाहिँ मैले सानो भिडियो बनाउन खोजेको र त्यही पनि मैले चाहिँ मेरो युट्युबमा चाहिँ धेरै भएको थियो भिडियोहरू नहालेको, त्यही पनि एउटा सानो क्लिप हजुरलाई सबैलाई इन्फर्मेसन होस्, सबैलाई जानकारी होस् होइन। यस्तो सार्वजनिक स्थलमा जाँदाखेरि चाहिँ अलिक चलाक हुनुहोला, जता पाए त्यतै अब जुत्ताहरू, सामानहरू, ब्यागहरू छोड्ने काम नगर्नु होला है त। त्यति भन्दै ल म बिदा भएँ है। हस्त नमस्कार।